Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Burkina फासोमा सैन्य आक्रमणमा 35 जना सर्वसाधारण महिलाको मृत्यु भएको छ। बुधबार एकै दिन लगातार दुई आक्रमण हुँदा उनीहरूको ज्यान गएको हो। मंगलबार भएको आक्रमणमा 7 सिपाही र 80 सुरक्षा फौजको ज्यान गएको थियो। माली र नाइजरको छिमेकी मुलुक बुर्किना फासोमा अतिवादी समूहले 2015 देखि निरन्तर आक्रमण गर्दै आएको छ, जहाँ सयौंको संख्यामा नागरिकको मृत्यु भइसकेको छ। हालै 35 जनाको मृत्युपछि राष्ट्रपति रोच मार्क क्रिस्टियन काबोरेले ट्विटरमा दुःख व्यक्त गर्दै घटनाबारे लेखेका छन्। साथै बिहिबार यहाँ 48 घण्टाका लागि राष्ट्रिय शोक घोषणा समेत गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबारको सूर्यग्रहण हेर्दै गरेको तस्बिर सामाजिक सञ्जालमा ठट्टाको विषय बनेको छ। मोदीले बिहिबार बिहानै विशेष चस्माको सहायताबाट सूर्यग्रहण हेरेको केही तस्बिर ट्विटरमा सार्वजनिक गरेका थिए, तर ट्विटर प्रयोगकर्ताले उनको मजाक नै बनाए। दिल्लीमा बादलका कारण प्रष्टसँग सूर्यग्रहण देख्न नसकिएको मोदीले जनाएका थिए। यस्तैमा एक प्रयोगकर्ताले मोदीको तस्बिरमा टिप्पणी गर्दै उनले लगाएको चस्मा 1,60,000 रुपैयाँ मूल्यको उल्लेख गरेका थिए। उनले मोदीले लगाएको चस्माको खास दाम वेबसाइटमै खोजेर त्यसको स्क्रिनसट समेत राखेका थिए। गफिस्तान रेडियो नामको प्रयोगकर्ताले मोदीको उक्त तस्बिर सार्वजनिक गर्दै यसको मजाक बनिरहेको छ भन्दै लेखिरहेका थिए। मोदीले भने स्वागत छ, आनन्द लिनुस् भन्दै जवाफ फर्काएका थिए। कश्मीरको विवादित सीमा क्षेत्रमा भारतीय र पाकिस्तानी सेनाबीच भिडन्त हुँदा 2 जना पाकिस्तानी र 2 भारतीय सुरक्षा फौजको मृत्यु भएको छ। दुवैतर्फका सुरक्षा फौजले भिडन्तमा आफ्ना सिपाहीको ज्यान गएको जनाएका छन्। पाकिस्तानी सेनाले आफ्ना सिपाहीको देवा क्षेत्रमा आक्रमणमा ज्यान गएको विज्ञप्तिमा जनाएको छ। त्यसपछि आफूहरूले गोली चलाएको पाकिस्तानी सेनाले उल्लेख गरेको छ। हाजी पीर सीमा क्षेत्रमा सीमा वारपार गोलीबारी भएको थियो। पाकिस्तानी सेनाले यस घटनालाई युद्ध विरामको उल्लङ्घन भएको टिप्पणी गरेको छ। भारतीय सेनाका प्रवक्ता कर्णेल राजेश कलियाले भने रामपुर क्षेत्रमा आफ्नो सिपाही पाकिस्तानी सेनाको आक्रमणबाट मारिएको जनाएका छन्। गत अगस्त महिनादेखि नै काश्मीर क्षेत्रमा आम नागरिकको दैनिकी स्थिर हुन भने सकेको छैन। नर्वेका राजकुमारी मार्था लुइसको भूतपूर्व पतिले आत्महत्या गरेका छन्। अरी बेहेन नर्वेका राजा हराल्यान्डका पूर्व ज्वाइँ थिए। अरीको निधनमा नर्वेका राजा रानीले वक्तव्य जारी गर्दै दुःख व्यक्त गरेका छन्। बिहान लामो समयसम्म राजपरिवारको महत्त्वपूर्ण सदस्य रहेको र उनको स्मृति सदैव राम्रो व्यक्तिको रूपमा रहने वक्तव्यमा उल्लेख गरिएको छ। डेनमार्कमा जन्मेका अरीले 2002मा राजकुमारी मार्थासँग विवाह गरेका थिए। 47 वर्षीय अरी बिहान 3 सन्तानका पिता हुन्। लस भोगासमा लागु औषध लिँदै गरेको यौनकर्मी महिलासँग पार्टी गर्दै गरेको भिडियो सार्वजनिक भएपछि दुईबीच विवाद बढेको थियो। सन् 2017मा दुईबीच वैवाहिक जीवन अन्त्य भएको थियो। क्रिसमसको पूर्व सन्ध्यामा हङकङमा प्रहरी र प्रजातन्त्रवादी प्रदर्शनकारीबीच झडप भएको थियो। सान्टा कलेजमा टोपी र मृगको जस्तो सिङ लगाएका मानिसहरूले विभिन्न बाजा तथा पर्यटकीय क्षेत्रमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले पेट्रोल बम प्रहार गरेका थिए। प्रहरीले भने पेपर स्प्रे, लठी तथा अश्रु ग्यास प्रयोग गरेको थियो। प्रदर्शनकारीले क्रिसमसका अवसरमा विरोध प्रदर्शन गर्न आह्वान गरेका थिए। क्रिसमसको पूर्व सन्ध्यामा चिमसाचै र मङकङमा सडकमा हजारौं मानिस भेला भएका थिए। प्रदर्शनकारीले सडकबाट इट्टा निकालेर बाटो छेक्न थुप्रै हतियार तयार गरिरहेको थियो। प्रहरीका अनुसार तोडफोडपछि एक बैंकमा आगो लगाइएको थियो। साउथ चाइना मर्निङ पोस्टका अनुसार मध्यरातमा प्रदर्शनकारीले हिंसात्मक गतिविधि केही समय रोकेर क्रिसमसको शुभकामना आदान प्रदान गरेका थिए, तर केही समयपछि झडप सुरु भएको थियो। हङकङमा 6 महिना अगाडिदेखि सरकार विरुद्ध आन्दोलन भइरहेको छ। गत जुनमा सरकारले सुपुर्दगी सम्बन्धी विवादास्पद विधेयक ल्याएपछि विरोध सुरु भएको थियो। अहिले प्रहरीले अत्याचार र प्रजातान्त्रिक सुधारको मागसहित आन्दोलनको रूप लिएको छ। सरकारले हङकङका नागरिकलाई मुख्य भूमि चीन सुपुर्दगी गर्न सकिने प्रावधान भएको नयाँ कानुन ल्याउन खोजेपछि हङकङ गत जुन महिनादेखि आन्दोलित छ। सरकारको एक प्रवक्ताको प्रदर्शनकारीले क्रिसमसको रमाइलो र सामाजिक व्यवस्था बिगारेको आरोप समेत लगाएका छन्। एक वर्षदेखि सरकार गठन हुन नसक्दा देशको अर्थतन्त्र प्रभावित भएको बताउँदै तत्काल नयाँ सरकार गठन गर्न बेल्जियमका राजा फिलिपले आग्रह गरेका छन्। यसले राजनीतिक खिचातानी बढी राष्ट्रिय चुनौतीको सिर्जना भएको राजाले स्पष्ट पारेका छन्।
मंगलबार देशवासीको नाममा गरिएको सम्बोधनमा राजा फिलिप्सले राज्य सञ्चालनका लागि सन्तुलित निर्णय गर्न नयाँ सरकारको गठनमा ढिलाइ नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। डच भाषा बोल्ने वामपन्थी र उत्तरी क्षेत्रका दक्षिणपन्थी समूहबीच व्यापक विभाजन हुँदा बेल्जियममा एक वर्षदेखि सरकारविहीन अवस्था रहेको छ। दुवै क्षेत्रका समुदायमा अतिवादी राजनीतिले प्रवेश पाउँदा राष्ट्रिय प्रशासनिक समस्या बल्झिएको हो। फ्रान्सेली भाषामा गरिएको सम्बोधनमा उनले भने, दलहरूले सामाजिक हितका लागि सम्झौता गर्दै भाषा र साम्प्रदायिक भावनाका कारण विखण्डित बनेको राजनीतिक सही दिशामा ल्याउनुपर्छ। क्षेत्रीय विवादका कारण राष्ट्रिय मुद्दा उझेलमा परेको र यसलाई सरकार गठन गरी टुङ्ग्याउनुपर्छ। यसका लागि अब ढिला गर्नु हुँदैन। बेल्जियमका प्रमुख दुई राजनीतिक समूहबीच देखिएका आलोच्य गतिविधिप्रति दरबारको उक्त भनाई धार्मिक उत्सवका अवसरमा आएको हो। उनले धार्मिक आस्थाले मानवीय विवादलाई एकत्वका लागि अभिप्रेरित गर्ने भन्दै उनले क्रिसमसको शुभकामना दिएका छन्। उनले भने, हामी महत्त्वपूर्ण समयमा छौँ। सामाजिक, आर्थिक र वातावरणीय नमुनामा बहस गर्नु जरुरी छ। साम्प्रदायिक तथा निम्न स्तरका मुद्दामा होइन। यो हामीले विवाद गर्ने समय होइन। सोचेर जिम्मेवार बनेर अघि बढौँ, उनले भनेका छन्। भारत सरकारले अमेरिकाका लागि भारतीय राजदूत हर्षवर्धन सिंगललाई विदेश सचिव नियुक्ति गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्रीमण्डल नियुक्ति समितिले सिंगललाई सचिव नियुक्ति गरेको हो। हालका सचिव विजय केशव गोखलेको स्थानमा सिंगललाई नियुक्ति गरिएको हो। गोखलेको कार्यकाल 28 जनवरीमा सकिँदैछ। 29 जनवरी 2020 देखि सिंगलको विदेश सचिवको जिम्मेवारी सम्हाल्नेछन्। 33औं भारतीय विदेश सचिवको रूपमा नियुक्ति गरिएका सिंगलाको कार्यकाल 2 वर्षको हुनेछ। सिंगलाको नियुक्तिका लागि वरिष्ठताको सिद्धान्त पालना गरिएको छैन। निजामती सेवातर्फ 1982 ब्याचकी आइएफएस अधिकारी तथा हाल बेलायतका लागि भारतीय उच्चायुक्त रुचि घनश्याम विदेश सचिवको प्रतिस्पर्धामा थिइन्। त्यसैले घनश्याम पछिको 1984 ब्याचका भारतीय विदेश सेवा अधिकारी सिंगला विदेश सचिव नियुक्ति भएकी हुन्। 9 जनवरी 2019मा उनी अमेरिकाका लागि भारतीय राजदूत नियुक्ति भएका थिए। 55 वर्षको उमेरमा नियुक्ति गरिएका सिंगला अमेरिकाका लागि सबैभन्दा कम उमेरका राजदूत बनेका थिए। भारतका छिमेकी मुलुकहरू बारेका जानकार तथा भारत अमेरिका सम्बन्धका अनुभवी सिंगलाको दक्षिण एसियाली मुलुक तथा युरोपमा काम गरेको अनुभव पनि रहेको छ। सिंगलाको बङ्गलादेशका लागि उच्चायुक्त र थाइल्यान्डका लागि भारतीय राजदूतको जिम्मेवारी सम्हालिसकेका छन्। यसमा साथै फ्रान्स, भियतनाम, इजरायल तथा दक्षिण अफ्रिकाका लागि पनि काम गरेका छन्। भारतीय विदेश मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत रहँदा सिंगलाले बङ्गलादेश, श्रीलङ्का, म्यानमार र मालदिप्स जस्ता मुलुक हेरेका थिए। उनीसँग विदेश मन्त्रालयको सार्क विभाजन प्रमुखको रूपमा काम गरेको अनुभव पनि छ। सिंगलाले विदेश मन्त्रालयको उत्तरी विभाग अर्थात् नेपाल भुटान हेर्ने डेस्कको प्रमुखको रूपमा पनि काम गरेका थिए। उनी हिन्दी, अङ्ग्रेजी, फ्रान्सेली, भियतनामी र नेपाली भाषामा दखल राख्दछन्। गत सेप्टेम्बरमा अमेरिकाको वासिङटनमा आयोजित हाउडी मोदी कार्यक्रमको आयोजनामा प्रमुख भूमिका खेलेका थिए। उक्त कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपतिले एउटै मञ्चबाट प्रवासी भारतीयलाई सम्बोधन गरेका थिए। सिंगला मुम्बईमा जन्मेका हुन्। मेयो कलेज अजमेरबाट विद्यालय शिक्षा पूरा गरेका सिंगला दिल्ली विश्वविद्यालयबाट मानविकीमा स्नातक हुन्। भारतीय विदेश विभागका प्रवेश गर्नुअघि उनले विभिन्न सार्वजनिक क्षेत्रमा काम गरिसकेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले छलफल अगाडि बढाएसँगै नेकपामा प्रतिनिधि सभाको सभामुखको उम्मेदवार चयन प्रक्रिया निष्कर्ष नजिक पुगेको छ। नयाँ सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु हुन गर्न शुक्रबार प्रतिनिधि सभाको बैठक बोलाइएकाले ओली र प्रचण्डले पनि सभामुखको उपयुक्त उम्मेदवारका लागि छलफललाई निष्कर्ष उन्मुख बनाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा ओली र प्रचण्डले पूर्व सभामुख सुभाष नेवाङ वा स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेदवार बनाउने तय गरेका छन्। ओली र प्रचण्ड चुनावी प्रक्रिया सुरु हुनुअघि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गर्न सुझाउने तयारी छन्। सभामुखको निर्वाचन प्रक्रिया अघि बढेपछि नेवाङ वा सापकोटालाई उम्मेदवार बनाउने गरी नेकपा सचिवालयको बैठक बोलाउने तयारी छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले सभामुखको दौडबाट बाहिरिएकी छिन्। तुम्बा हाम्फेलाई मन्त्री बनाउने नेकपाको तयारी छ। तुम्बा हाम्फेले राजीनामा अघि अध्यक्ष दुवै ओली र प्रचण्डसँग अन्तिम कुराकानी गर्न चाहेको बताएकी छन्। मन्त्री बन्ने चर्चालाई पनि उनले अस्वीकार गरिन्। उपसभामुख डाक्टर तुम्बा हाम्फेले राष्ट्रपति विद्यादेवी भण्डारीको रोजाइमा थिइन्, तर प्रधानमन्त्री ओली सरकार अनुकूल हुने गरी संसद चलाउने योजना कार्यान्वयनका लागि नेवाङलाई अघि सार्ने तयारीमा छन्।
सभामुखको निर्वाचन प्रक्रिया शुक्रबारदेखि सुरु हुँदैछ। त्यसका लागि बाटो खुलाउन उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई बिहिबार राजीनामा दिन निष्कर्षमा पुगेकी छन्। उपसभामुखबाट राजीनामा गर्नुअघि अध्यक्षद्वय ओली प्रचण्डबाट सभामुखका लागि तयार रहन सन्देश आउने पर्खाइमा थिइन् डाक्टर शुभमाया तुम्बाहाम्फे। तर त्यस्तो कुनै सङ्केत नआएपछि राजीनामा दिने निष्कर्षमा पुगेकी हुन्। उहाँले आफ्नो पहलमा प्रधानमन्त्री र प्रचण्डलाई भेटेर सभामुख बन्ने चाहना राख्नु भएको हो, तर दुवै अध्यक्षबाट सकारात्मक जवाफ आएन। अन्तिम घडीसम्म केही सन्देश आउला कि भन्ने पर्खाइमा हुनुहुन्थ्यो, तर दुवै अध्यक्षले सन्देश बन्दै निकट नेताले राजीनामा दिनकै लागि सुझाइरहेका छन्। उपसभामुख निकट विश्वस्त स्रोतले भन्यो, शुक्रबारबाट निर्वाचन प्रक्रिया अघि बढाउने बाटो खुलाउनका लागि उहाँले बिहिबार बेलुकीसम्म राजीनामा दिने तयारी गर्नुभएको थियो। उपसभामुख तुम्बाहाम्फेले भने आफू अझै दुई अध्यक्षसँग भेटको पर्खाइमा रहेको जानकारी गराएकी छिन्। प्रतिनिधि सभाको अर्को बैठक 11 पुसमा बोलाइएको छ। बिहिबार उपसभामुख तुम्बाहाम्फेले राजीनामा बुझाउने तयारी गरेकी थिइन्। त्यसपछि शुक्रबारको बैठक सञ्चालन र सभामुख चयन प्रक्रियाबारे निर्णय गर्न ज्येष्ठ सदस्यको अध्यक्षतामा कार्यव्यवस्था परामर्श समितिले बैठक बस्नेछ। संसद ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुखको निर्वाचन कार्यतालिका अनुसार प्रक्रिया अघि बढाउने संसद सचिवालयको तयारी थियो। संविधानको धारा 91 को उपधारा 2 को 1 बमोजिम प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने, त्यस्तै फरक फरक दलले पनि हुनुपर्ने उल्लेख रहेको छ। सभामुख र उपसभामुख दुवै लिन नमिल्ने भएपछि राष्ट्रिय जनता पार्टी वा राष्ट्रिय जनमोर्चालाई उपसभामुख दिने नेकपाको तयारी छ। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि राजपालाई नजिक ल्याउन उपसभामुख दिने तयारी गरिएको जनाइएको छ। नेकपा र राजपाबीच राष्ट्रिय सभामा प्रदेश 2 को 4 सिटका लागि तालमेल पनि भएको छ। दुई पार्टीबीच भएको ताल सहमतिको दोस्रो बुँदामा अन्य विषयमा समेत सहकार्य हुने उल्लेख भएकाले उपसभामुखमा पनि तालमेलको सम्भावना बढेको हो। त्यस्तै पहिलेदेखि तालमेल गर्दै आएको राजमले उपसभामुखका लागि लबिङ गर्दै आएको छ। राजमले दुर्गा पौडेललाई अघि सारेको छ। नेकपाका हरेक कदमलाई राजमले स्वागत पनि गर्दै आएको छ। सभामुख पूर्व माओवादी समूहले पाउने नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीचको पुरानो सहमति कार्यान्वयन हुँदा सापकोटाले नै सभामुखको जिम्मेवारी पाउने सम्भावना बढी छ। पूर्व माओवादीमा स्थायी समिति सदस्यद्वय देव गुरुङ र पम्फा भूषाल पनि सभामुखका लागि प्रतिस्पर्धामा छन्। गुरुङ र भूषाल भन्दा अध्यक्ष प्रचण्डको रोजाइमा सापकोटा नै परेका छन्। पूर्व सभामुख सुभाष नेवाङ प्रधानमन्त्री ओलीको पहिलो रोजाइमा छन्। एमसीसी सम्झौता र विभिन्न विधेयक संसदघाट पारित गर्न ओलीले आफू अनुकूल व्यक्तिका रूपमा नेवाङलाई रोजेका हुन्। नेवाङ पुनर्स्थापित संसद, अन्तरिम संसद, दुई कार्यकाल संविधान सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख गरी चारपटक संसदको नेतृत्व गरिसकेका छन्। त्यसकारण उनी ओलीको रोजाइमा परेका हुन्। नेकपामा अब पूर्व माओवादी र पूर्व एमाले भन्ने छैन, यहाँ नेकपा मात्रै छ। भागबण्डा गरेर जिम्मेवारी दिने भन्ने अब हुँदैन। नारायण काजी श्रेष्ठले भने सभामुख कसलाई बनाउने भन्ने विषय अहिलेसम्म मूर्त रूपमा भएको छैन। अहिलेसम्म सभामुख कसलाई बनाउने भनेर पार्टीभित्र छलफल भएको छैन। छलफल भएपछि मात्र सभामुख टुङ्गो लाग्छ, कुरा यति मात्र हो। मैले यसलाई व्यक्तिगत दाबी वा टिप्पणी गर्ने विषय पनि होइन, उनले भनेका छन्। त्यो सम्बन्धित दलको संसदको विषय हो, सम्बन्धित दलले नै यसलाई छिटो टुङ्गाउनु पुर्याउनु पर्छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आधार नरहेको बताएका छन्। मन्त्रालयमा बिहिबार गरिएको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बास्कोटाले सरकार बनिसकेपछि मात्रै समाजवादी पार्टी मिसिएकोले विश्वासको मत आवश्यक नपर्ने बताएका हुन्। यदि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भए पनि त्यसका लागि कुनै महाभारत नभएको र बहुमत समर्थन रहेको अवस्थामा विश्वासको मत लिन कुनै समस्या नभएको उल्लेख गरेका छन्। उनले भने प्रधानमन्त्रीले विश्वासको मत लिँदा के बिग्रिन्छ र? बहुमत बिग्रिएको भए यो प्रश्न मजबुत भएर आउँथ्यो। कुनै दलले समर्थन गरेको थियो, त्यो निस्कियो, के भयो र? प्रतिनिधि सभामा बहुमत छ, संविधानले व्यवस्था गरेको छ भने हाम्रो लागि महाभारत छैन, यसो हात उठाए भइहाल्यो, उनले भने। यस्तै मन्त्री बास्कोटाले अमेरिकी सहयोग परियोजना एमसीसी र इन्डो प्यासिफिक रणनीति फरक रहेको बताउँदै सो परियोजनाको $500 मिलियन ऊर्जा र सडक पूर्वाधारमा खर्च गरिने पनि बताएका छन्। सन् 2011मा एमसीसीसँग नेपालको सम्बन्ध रहेको बताउँदै इन्डो प्यासिफिक सन् 2017 पछि मात्र सुरु भएको उनले बताएका हुन्। यसबारे विरोध भइरहेको प्रति उनले प्रश्न गरे, एमसीसीको सम्झौतामा अमेरिकाले मेरो यो यो इन्ट्रेस्ट छ भनेको छैन, नेपालले पनि के के छन् भनेर सोधेको छैन।
यसको पैसा ऊर्जा र सडक पूर्वाधारमा खर्च गर्ने हो। सम्झौतामा अमेरिकी सैन्य रणनीतिको पक्षमा काम गर्ने भनेर लेखिएको छ र बीआरआईमा पनि छैन। अमेरिकाले दिएको सहयोगमा कुनै स्वार्थ नभएको पनि उनले दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदघाट विश्वासको मत लिनै परे पनि कुनै समस्या नरहेको बताएका हुन्। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाले अहिले सरकार छाडेको दल सरकारमा आउनु अगावै प्रधानमन्त्री निर्वाचित भइसकेकाले संविधानको प्रावधान आकर्षित हुने नहुने कानुनका ज्ञाताहरूले व्याख्या गर्ने बताए। यदि संविधानको उक्त धारा आकर्षित भए पनि प्रधानमन्त्रीसँग बहुमत रहेको बताए। संविधानको धारा 100 मा सत्ता साझेदार दलले सरकार छाडेमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उल्लेख गरिएको छ। मंगलबार समाजवादी पार्टी सरकारबाट बाहिरिएको थियो भने उसले बुधबार सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्वको सरकारले दुई तिहाई गुमाएको छ। सरकारले अमेरिकासँग 4 अर्ब 46 करोड अनुदान सहायताका लागि वार्ता टोली गठन गरेको छ। गत 7 गते बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। यस्तै सरकारले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापाका डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय गरिएको छ। 2076 पुस 7 गते बसेको मन्त्री परिषद बैठकले गरेका प्रमुख निर्णयहरू आज सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले सार्वजनिक गरेका छन्। सार्वजनिक खरिद नवौं संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। सो बैठकले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी वित्तीय संस्था तथा गैर वित्तीय व्यवसाय तथा पेसाकर्मी सङ्घको क्षेत्रमा नियमकारी निकाय तोकिएको नेपाल सरकार मन्त्री परिषदको मिति 2075 7/25 को निर्णय सम्बन्धी सूचना सोही मितिमा नेपाल राजपत्रको अतिरिक्त प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै building a resilient Curia region of the Nepal परियोजनाका लागि ग्रिन क्लाइमेट फन्डबाट 29.3 मिलियन अमेरिकी डलर 4 अर्ब 46 करोड बराबर अनुदान सहायता प्रतिष्ठानका लागि एग्रिटेड एन्ट्री FAO सँग वार्ता गर्न तथा अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय आर्थिक सहायताका सम्बन्धमा महाशाखा सचिव सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै खयरबाट उत्पादन हुने वस्तुको सम्बन्धमा मिति 2076 3 महिना 2 को नेपाल राजपत्रमा प्रकाशित निकासी पैठारी सम्बन्धी सूचित आदेशमा संशोधन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। उखुको न्यूनतम लागत, ढुवानी, मुनाफा र अनुदान समेत गरी चालु आर्थिक वर्ष 2076-77 को खरिद मूल्य प्रति क्विन्टल 536.56 निर्धारित गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै हात हतियार खर खजना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्दै सैद्धान्तिक स्वीकृति दिएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरेको छ। त्यस्तै हेटौँडा उपमहानगरपालिका मकवानपुरको स्वामित्वमा रहेको साबिक पदम पोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 मा कित्ता नम्बर 102 क्षेत्रफल 91 कट्ठा जग्गा प्रहरी चौकी पदम पोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिएको छ। त्यस्तै संरक्षण मदर सम्बन्धी उपकरण, प्रेस सम्बन्धी मेसिन, औजार, प्रविधि प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायतका सरकार जेडजी माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 5 ख बमोजिम सरकार सरकार विधिबाट खरिद गर्ने निर्णय गरेको छ। यसको बजेट व्यवस्था अर्थ मन्त्रालयले गर्नेछ। त्यस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशकमा पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। त्यस्तै नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल, चापाकोट 6 स्याङ्जाका डाक्टर हरिहर बसन्त, कानपाका 31 काठमाडौँ, डाक्टर सन्ध्या चपागाई मध्यपुर ठिमी भक्तपुर र डाक्टर शुभ्र प्रताप श्रेष्ठ मोरङ, डाक्टर प्रणित पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बाराई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरेको छ।
त्यस्तै राष्ट्रिय किताब खानामा अद्यावधिक व्यक्तिगत विवरण PIS अनुसार काम भएको पदनाम अनुसार संयोजन पत्र दिन स्वीकृति पनि सरकारले दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सत्ता सहयात्री दल समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएका उपेन्द्र यादव र मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएसँगै बुधबार सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका थिए। समर्थन फिर्ता लिएको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका कार्यकारिणी समितिका अध्यक्ष समेत रहेका उपेन्द्र यादवले कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यादवले यस्तो बताएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कि नपर्ने भन्नेमा बहस सुरु भएको छ। संविधानविद तथा राजनीतिक नेता कार्यकर्ताहरू नै यसमा विभाजित बनेका छन्। संविधानविद भीमार्जुन आचार्य कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउँछन्। यसमा बहस र विवाद गर्नुपर्ने कुनै कारण नै छैन। संविधान र कानुन मान्ने हो भने समाजवादी पार्टीले समर्थन फिर्ता गरेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ, आचार्यले भने। प्रधानमन्त्रीसँग बहुमत छँदैछ, कुनै समस्या छैन, तर यो संविधान र कानुन पालना गर्ने कुरा पनि हो। संविधानको प्रक्रिया र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। त्यसैले उनले सरकारमा पनि आएको पहिल्यै जोडिएको वा पुच्छर झुन्डाएको रूपमा व्याख्या गर्न नमिल्ने पनि बताएका छन्। कतिपयले सरकारमा उपेन्द्र यादव पछि आएकाले विश्वासको मत लिन नपर्ने तर्क गर्दै आएका छन्। यसबारे आचार्य भन्छन्, पछि पहिले वा पुच्छरमा जोडिएको भन्ने कुरै हुँदैन। संविधानको धारा 100 को उपधारा 2 पूर्ण रूपमा आकर्षित हुन्छ, उनले भनेका छन्। तर अर्को संविधानविद विपिन अधिकारीको बुझाइ र विश्लेषण फरक छ। अधिकारी अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन जरुरी नभएको दावी गर्छन्। संविधानको वैधानिकता सङ्कटग्रस्त भएको अवस्था भए प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दथ्यो, तर अहिले त्यो अवस्था पनि होइन। सरकारलाई 2/3 मात्र खुस्किएको हो, बहुमत प्रधानमन्त्रीसँगै छ। त्यसैले विश्वासको मत लिन आवश्यक छैन, अधिकारीको भनाइ छ। अधिकारीका अनुसार संसदीय व्यवस्थामा सत्तारूढ पार्टी वा प्रधानमन्त्रीले तीनवटा अवस्थामा मात्रै विश्वासको मत लिनुपर्ने आवश्यकता पर्दछ। पहिलो, बहुमतको सरकार छ तर सत्तारूढ दल टुक्रियो भने विश्वासको मत लिनुपर्छ। दोस्रो, बहुमतको सरकार छैन र संयुक्त सरकार भएको अवस्थामा कुनै दलले सरकार छोडेको अवस्था हुनुपर्छ। र तेस्रो भनेको अल्पमतको सरकार छ र त्यस्तो सरकारलाई बाहिरबाट सहयोग गर्ने राजनीतिक दलहरूले छोडेको हिँडेको वा त्यस्तो सहयोग दिन नचाहेको अवस्था छ भने विश्वासको मत लिनुपर्छ, अधिकारीको भनाइ छ। वर्तमान केपी ओली नेतृत्वको सरकार कसैको सहयोगमा बनेको सरकार होइन। यसको अर्थ नेकपासँग स्पष्ट बहुमत छ। आफ्नो क्षमतामा उभिएको र राष्ट्रिय एकताका लागि अरू दलहरूलाई सहभागी गराएको सहभागी दल रहनु र नरहनुमा सरकारको हैसियत फरक पर्दैन। अधिकारीका अनुसार संविधानमा उल्लेख गरिएका प्रावधानहरू संसदीय सिद्धान्त र परम्पराहरूको आधारमा बुझ्ने हो। ती सिद्धान्त तथा परम्पराहरूले बहुमतले सरकार विश्वासको मत लिनुपर्ने अपेक्षा गर्दैन। यता सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले समाजवादी सरकारबाट बाहिरी पनि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु नपर्ने बताउँछन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्, संविधानको धारा 76 को 2 बमोजिम गठित संयुक्त सरकारले त्यसमा संलग्न कुनै दलले समर्थन फिर्ता लिएमा वा विभाजित भएमा विश्वासको मत लिनुपर्ने अव्यवस्था संविधानमा भए पनि समाजवादी पार्टीको सहयोगमा वा उसको संख्यामा आधारमा वर्तमान सरकार गठन नभएकाले उसले छाड्दैमा सरकारलाई केही फरक पर्दैन, उनले भनेका छन्। संविधानमा सरकार सहभागी दल समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीको विश्वासको मतका लागि प्रतिनिधि सभा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्ने लेखिएको छ। हालको प्रतिनिधि सभा 275 सदस्यीय छ, जसमा नेकपाका 174 सदस्य छन्। यो संख्या सरकार चलाउन स्पष्ट बहुमत हो। तर समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्व सरकारले 2/3 गुमाएको छ। 2/3 सरकार बनाउन 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। नेकपाका सदस्य बाहेक सरकारलाई राष्ट्रिय जनमोर्चाका एक र एक स्वतन्त्र सांसद छक्काबहादुर मल्लको पनि समर्थन रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतेदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएपछि सो पद झण्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागबण्डा गरिएको थियो। पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दाबी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन, उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न, उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेद्वारको रूपमा अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुस 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दाबी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दाबी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ, उनले थपे। सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चर्चित गायक रामकृष्ण ढकालले श्रीमती निलम शाहसँग सम्बन्ध विच्छेद डिभोर्स गरेपछि अहिले यसको चर्चा तथा परिचर्चा भइरहेको छ। कतिपयले गायक ढकालप्रति सदा सहायता देखाएका छन्। उनका फ्यानहरूले निलमलाई नकारात्मक आलोचना गरेका छन्। डिभोर्स भएको पुष्टिसहितका समाचार आउन थालेपछि सामाजिक सञ्जालमा समेत ढकालको पक्षमा र निलमको विपक्षमा टिप्पणीहरू गोली झैँ बर्सिएका छन्। पछिल्लो समय ढकाल दम्पति ऋणका कारण समस्यामा थिए। एक सहकारीसँग लिएको ऋणको कारण उनले मिडियामा पनि बदनामी खेप्दै आउनु परेको थियो। त्यो उनको व्यक्तिगत कारण होला। तर डिभोर्स गर्नुको मुख्य कारण श्रीमती परिवारसहित विदेश जानुपर्ने शर्त थियो। तर ढकालले भने आफू कुनै पनि हालतमा देश छोड्न तयार नरहेको शर्त राखेका थिए। यही कारणले उनीहरूको डिभोर्स भएको सम्बन्ध विच्छेदको सहमति पत्रमा लेखिएको छ। ढकालले डिभोर्सको खबर आएको दोस्रो दिन आफ्नो फेसबुक पेजमा लामो स्ट्याटस लेखेर निलमलाई गाली तथा आलोचना नगर्न आग्रह गरेका छन्। उनले भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ।
कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरो आफ्नो आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराहरूको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। उनले थप भनेका छन्, पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन् ती सबै मेरो परिवारले आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्तै निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक र श्रोतालाई यही कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रलाई मलाई अनवरत रूपमा म हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्, उनले फेसबुकमा लेखेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने आधार नरहेको बताएका छन्। मन्त्रालयमा बिहिबार गरिएको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बास्कोटाले सरकार बनिसकेपछि मात्रै समाजवादी पार्टी मिसिएकोले विश्वासको मत आवश्यक नपर्ने बताएका हुन्। यदि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भए पनि त्यसका लागि कुनै महाभारत नभएको र बहुमत समर्थन रहेको अवस्थामा विश्वासको मत लिन कुनै समस्या नभएको उल्लेख गरेका छन्। उनले भने, प्रधानमन्त्रीले विश्वासको मत लिँदा के बिग्रिन्छ र? बहुमत बिग्रिएको भए यो प्रश्न मजबुत भएर आउँथ्यो। कुनै दलले समर्थन गरेको थियो, त्यो निस्कियो, के भयो र? प्रतिनिधि सभामा बहुमत छ, संविधानले व्यवस्था गरेको छ भने हाम्रो लागि महाभारत छैन, यसो हात उठाए भइहाल्यो, उनले भने। यस्तै मन्त्री बास्कोटाले अमेरिकी सहयोग परियोजना एमसीसी र इन्डो प्यासिफिक रणनीति फरक रहेको बताउँदै सो परियोजनाको $500 मिलियन ऊर्जा र सडक पूर्वाधारमा खर्च गरिने पनि बताएका छन्। सन् 2011मा एमसीसीसँग नेपालको सम्बन्ध रहेको बताउँदै इन्डो प्यासिफिक सन् 2017 पछि मात्र सुरु भएको उनले बताएका हुन्। यसबारे विरोध भइरहेको प्रति उनले प्रश्न गरे, एमसीसीको सम्झौतामा अमेरिकाले मेरो यो यो इन्ट्रेस्ट छ भनेको छैन, नेपालले पनि के के छन् भनेर सोधेको छैन। यसको पैसा ऊर्जा र सडक पूर्वाधारमा खर्च गर्ने हो। सम्झौतामा अमेरिकी सैन्य रणनीतिको पक्षमा काम गर्ने भनेर लेखिएको छ र बीआरआईमा पनि छैन। अमेरिकाले दिएको सहयोगमा कुनै स्वार्थ नभएको पनि उनले दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदघाट विश्वासको मत लिनै परे पनि कुनै समस्या नरहेको बताएका हुन्। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाले अहिले सरकार छाडेको दल सरकारमा आउनु अगावै प्रधानमन्त्री निर्वाचित भइसकेकाले संविधानको प्रावधान आकर्षित हुने नहुने कानूनका ज्ञाताहरूले व्याख्या गर्ने बताए। यदि संविधानको उक्त धारा आकर्षित भए पनि प्रधानमन्त्रीसँग बहुमत रहेको बताए। संविधानको धारा 100 मा सत्ता साझेदार दलले सरकार छाडेमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उल्लेख गरिएको छ। मंगलबार समाजवादी पार्टी सरकारबाट बाहिरिएको थियो भने उसले बुधबार सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्वको सरकारले 2/3 गुमाएको छ। सरकारले अमेरिकासँग 4 अर्ब 46 करोड अनुदान सहायताका लागि वार्ता टोली गठन गरेको छ। गत 7 गते बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। यस्तै सरकारले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापाका डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय गरिएको छ।
2076 पुस 7 गते बसेको मन्त्री परिषद बैठकले गरेका प्रमुख निर्णयहरू आज सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले सार्वजनिक गरेका छन्। सार्वजनिक खरिद नवौं संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। सो बैठकले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी वित्तीय संस्था तथा गैर वित्तीय व्यवसाय तथा पेसाकर्मी सङ्घको क्षेत्रमा नियमकारी निकाय तोकिएको नेपाल सरकार मन्त्री परिषदको मिति 2075 7/25 को निर्णय सम्बन्धी सूचना सोही मितिमा नेपाल राजपत्रको अतिरिक्त प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै building a resilient Kuria region of the Nepal परियोजनाका लागि ग्रिन क्लाइमेट फन्डबाट 29.3 मिलियन अमेरिकी डलर 4 अर्ब 46 करोड बराबर अनुदान सहायता प्रतिष्ठानका लागि एग्रिटेड एन्ट्री FAO सँग वार्ता गर्न तथा अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय आर्थिक सहायताका सम्बन्धमा महाशाखा सचिव सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै खैरबाट उत्पादन हुने वस्तुको सम्बन्धमा मिति 2076 3 महिना 2 को नेपाल राजपत्रमा प्रकाशित निकासी पैठारी सम्बन्धी सूचित आदेशमा संशोधन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। उखुको न्यूनतम लागत, ढुवानी, मुनाफा र अनुदान समेत गरी चालु आर्थिक वर्ष 2076-77 को खरिद मूल्य प्रति क्विन्टल 536.56 निर्धारित गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै हात हतियार खर खजना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्दै सैद्धान्तिक स्वीकृति दिएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरेको छ। त्यस्तै हेटौँडा उपमहानगरपालिका मकवानपुरको स्वामित्वमा रहेको साबिक पदम पोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 मा कित्ता नम्बर 102 क्षेत्रफल 91 कट्ठा जग्गा प्रहरी चौकी पदम पोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिएको छ। त्यस्तै संरक्षण मदर सम्बन्धी उपकरण प्रेस सम्बन्धी मेसिन, औजार, प्रविधि प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायतका सरकार जेडजी माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 5 ख बमोजिम सरकार सरकार विधिबाट खरिद गर्ने निर्णय गरेको छ। यसको बजेट व्यवस्था अर्थ मन्त्रालयले गर्नेछ। त्यस्तै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशकमा पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। त्यस्तै नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल, चापाकोट 6 स्याङ्जाका डाक्टर हरिहर बसन्त, कानपाका 31 काठमाडौँ, डाक्टर सन्ध्या चपागाई मध्यपुर ठिमी भक्तपुर र डाक्टर शुभ्र प्रताप श्रेष्ठ मोरङ, डाक्टर प्रणित पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बाराई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय किताब खानामा अध्यावधिक व्यक्तिगत विवरण PIS अनुसार काम भएको पदनाम अनुसार संयोजन पत्र दिन स्वीकृति पनि सरकारले दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सत्ता सहयात्री दल समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएका उपेन्द्र यादव र मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएसँगै बुधबार सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका थिए। समर्थन फिर्ता लिएको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका कार्यकारिणी समितिका अध्यक्ष समेत रहेका उपेन्द्र यादवले कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यादवले यस्तो बताएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कि नपर्ने भन्नेमा बहस सुरु भएको छ। संविधानविद तथा राजनीतिक नेता कार्यकर्ताहरू नै यसमा विभाजित बनेका छन्। संविधानविद भीमार्जुन आचार्य कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउँछन्।
यसमा बहस र विवाद गर्नुपर्ने कुनै कारण नै छैन। संविधान र कानुन मान्ने हो भने समाजवादी पार्टीले समर्थन फिर्ता गरेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ, आचार्यले भने। प्रधानमन्त्रीसँग बहुमत छँदैछ, कुनै समस्या छैन, तर यो संविधान र कानुन पालना गर्ने कुरा पनि हो। संविधानको प्रक्रिया र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। त्यसैले उनले सरकारमा पनि आएको पहिल्यै जोडिएको वा पुच्छर झुन्डाएको रूपमा व्याख्या गर्न नमिल्ने पनि बताएका छन्। कतिपयले सरकारमा उपेन्द्र यादव पछि आएकाले विश्वासको मत लिन नपर्ने तर्क गर्दै आएका छन्। यसबारे आचार्य भन्छन्, पछि पहिले वा पुच्छरमा जोडिएको भन्ने कुरै हुँदैन। संविधानको धारा 100 को उपधारा 2 पूर्ण रूपमा आकर्षित हुन्छ, उनले भनेका छन्। तर अर्को संविधानविद विपिन अधिकारीको बुझाइ र विश्लेषण फरक छ। अधिकारी अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन जरुरी नभएको दावी गर्छन्। संविधानको वैधानिकता सङ्कटग्रस्त भएको अवस्था भए प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दथ्यो, तर अहिले त्यो अवस्था पनि होइन। सरकारलाई 2/3 मात्र खुस्किएको हो, बहुमत प्रधानमन्त्रीसँगै छ। त्यसैले विश्वासको मत लिन आवश्यक छैन, अधिकारीको भनाइ छ। अधिकारीका अनुसार संसदीय व्यवस्थामा सत्तारूढ पार्टी वा प्रधानमन्त्रीले तीनवटा अवस्थामा मात्रै विश्वासको मत लिनुपर्ने आवश्यकता पर्दछ। पहिलो, बहुमतको सरकार छ तर सत्तारूढ दल टुक्रियो भने विश्वासको मत लिनुपर्छ। दोस्रो, बहुमतको सरकार छैन र संयुक्त सरकार भएको अवस्थामा कुनै दलले सरकार छोडेको अवस्था हुनुपर्छ। र तेस्रो भनेको अल्पमतको सरकार छ र त्यस्तो सरकारलाई बाहिरबाट सहयोग गर्ने राजनीतिक दलहरूले छोडेको हिँडेको वा त्यस्तो सहयोग दिन नचाहेको अवस्था छ भने विश्वासको मत लिनुपर्छ, अधिकारीको भनाइ छ। वर्तमान केपी ओली नेतृत्वको सरकार कसैको सहयोगमा बनेको सरकार होइन। यसको अर्थ नेकपासँग स्पष्ट बहुमत छ। आफ्नो क्षमतामा उभिएको र राष्ट्रिय एकताका लागि अरू दलहरूलाई सहभागी गराएको सहभागी दल रहनु र नरहनुमा सरकारको हैसियत फरक पर्दैन। अधिकारीका अनुसार संविधानमा उल्लेख गरिएका प्रावधानहरू संसदीय सिद्धान्त र परम्पराहरूको आधारमा बुझ्ने हो। ती सिद्धान्त तथा परम्पराहरूले बहुमतले सरकार विश्वासको मत लिनुपर्ने अपेक्षा गर्दैन। यता सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले समाजवादी सरकारबाट बाहिरी पनि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु नपर्ने बताउँछन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्, संविधानको धारा 76 को 2 बमोजिम गठित संयुक्त सरकारले त्यसमा संलग्न कुनै दलले समर्थन फिर्ता लिएमा वा विभाजित भएमा विश्वासको मत लिनुपर्ने अव्यवस्था संविधानमा भए पनि समाजवादी पार्टीको सहयोगमा वा उसको संख्यामा आधारमा वर्तमान सरकार गठन नभएकाले उसले छाड्दैमा सरकारलाई केही फरक पर्दैन, उनले भनेका छन्। संविधानमा सरकार सहभागी दल समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीको विश्वासको मतका लागि प्रतिनिधि सभा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्ने लेखिएको छ। हालको प्रतिनिधि सभा 275 सदस्यीय छ, जसमा नेकपाका 174 सदस्य छन्। यो संख्या सरकार चलाउन स्पष्ट बहुमत हो। तर समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्व सरकारले 2/3 गुमाएको छ। 2/3 सरकार बनाउन 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। नेकपाका सदस्य बाहेक सरकारलाई राष्ट्रिय जनमोर्चाका एक र एक स्वतन्त्र सांसद छक्काबहादुर मल्लको पनि समर्थन रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतेदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएपछि सो पद झण्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागबण्डा गरिएको थियो।
पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दाबी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन, उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न, उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेद्वारको रूपमा अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुस 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दाबी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दाबी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ, उनले थपे। सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सत्ता सहयात्री दल समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएका उपेन्द्र यादव र मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएसँगै बुधबार सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका थिए। समर्थन फिर्ता लिएको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका कार्यकारिणी समितिका अध्यक्ष समेत रहेका उपेन्द्र यादवले कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यादवले यस्तो बताएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कि नपर्ने भन्नेमा बहस सुरु भएको छ। संविधानविद तथा राजनीतिक नेता कार्यकर्ताहरू नै यसमा विभाजित बनेका छन्। संविधानविद भीमार्जुन आचार्य कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउँछन्। यसमा बहस र विवाद गर्नुपर्ने कुनै कारण नै छैन। संविधान र कानुन मान्ने हो भने समाजवादी पार्टीले समर्थन फिर्ता गरेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ, आचार्यले भने। प्रधानमन्त्रीसँग बहुमत छँदैछ, कुनै समस्या छैन, तर यो संविधान र कानुन पालना गर्ने कुरा पनि हो। संविधानको प्रक्रिया र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। त्यसैले उनले सरकारमा पनि आएको पहिल्यै जोडिएको वा पुच्छर झुन्डाएको रूपमा व्याख्या गर्न नमिल्ने पनि बताएका छन्। कतिपयले सरकारमा उपेन्द्र यादव पछि आएकाले विश्वासको मत लिन नपर्ने तर्क गर्दै आएका छन्। यसबारे आचार्य भन्छन्, पछि पहिले वा पुच्छरमा जोडिएको भन्ने कुरै हुँदैन। संविधानको धारा 100 को उपधारा 2 पूर्ण रूपमा आकर्षित हुन्छ, उनले भनेका छन्। तर अर्को संविधानविद विपिन अधिकारीको बुझाइ र विश्लेषण फरक छ। अधिकारी अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन जरुरी नभएको दावी गर्छन्। संविधानको वैधानिकता सङ्कटग्रस्त भएको अवस्था भए प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दथ्यो, तर अहिले त्यो अवस्था पनि होइन। सरकारलाई 2/3 मात्र खुस्किएको हो, बहुमत प्रधानमन्त्रीसँगै छ।
त्यसैले विश्वासको मत लिन आवश्यक छैन, अधिकारीको भनाइ छ। अधिकारीका अनुसार संसदीय व्यवस्थामा सत्तारूढ पार्टी वा प्रधानमन्त्रीले तीनवटा अवस्थामा मात्रै विश्वासको मत लिनुपर्ने आवश्यकता पर्दछ। पहिलो, बहुमतको सरकार छ तर सत्तारूढ दल टुक्रियो भने विश्वासको मत लिनुपर्छ। दोस्रो, बहुमतको सरकार छैन र संयुक्त सरकार भएको अवस्थामा कुनै दलले सरकार छोडेको अवस्था हुनुपर्छ। र तेस्रो भनेको अल्पमतको सरकार छ र त्यस्तो सरकारलाई बाहिरबाट सहयोग गर्ने राजनीतिक दलहरूले छोडेको हिँडेको वा त्यस्तो सहयोग दिन नचाहेको अवस्था छ भने विश्वासको मत लिनुपर्छ, अधिकारीको भनाइ छ। वर्तमान केपी ओली नेतृत्वको सरकार कसैको सहयोगमा बनेको सरकार होइन। यसको अर्थ नेकपासँग स्पष्ट बहुमत छ। आफ्नो क्षमतामा उभिएको र राष्ट्रिय एकताका लागि अरू दलहरूलाई सहभागी गराएको सहभागी दल रहनु र नरहनुमा सरकारको हैसियत फरक पर्दैन। अधिकारीका अनुसार संविधानमा उल्लेख गरिएका प्रावधानहरू संसदीय सिद्धान्त र परम्पराहरूको आधारमा बुझ्ने हो। ती सिद्धान्त तथा परम्पराहरूले बहुमतले सरकार विश्वासको मत लिनुपर्ने अपेक्षा गर्दैन। यता सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले समाजवादी सरकारबाट बाहिरी पनि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु नपर्ने बताउँछन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्, संविधानको धारा 76 को 2 बमोजिम गठित संयुक्त सरकारले त्यसमा संलग्न कुनै दलले समर्थन फिर्ता लिएमा वा विभाजित भएमा विश्वासको मत लिनुपर्ने अव्यवस्था संविधानमा भए पनि समाजवादी पार्टीको सहयोगमा वा उसको संख्यामा आधारमा वर्तमान सरकार गठन नभएकाले उसले छाड्दैमा सरकारलाई केही फरक पर्दैन, उनले भनेका छन्। संविधानमा सरकार सहभागी दल समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीको विश्वासको मतका लागि प्रतिनिधि सभा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्ने लेखिएको छ। हालको प्रतिनिधि सभा 275 सदस्य छ, जसमा नेकपाका 174 सदस्य छन्। यो संख्या सरकार चलाउन स्पष्ट बहुमत हो। तर समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्व सरकारले दुई तिहाईको गुमाएको छ। दुई तिहाईको सरकार बनाउन 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। नेकपाका सदस्य बाहेक सरकारलाई राष्ट्रिय जनमोर्चाका एक र एक स्वतन्त्र सांसद छक्काबहादुर मल्लको पनि समर्थन रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतेदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएपछि सो पद झण्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागबण्डा गरिएको थियो। पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दाबी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन, उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेद्वारको रूपमा अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुस 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दाबी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दाबी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ। उनले थपे, सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतेदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएपछि सो पद झण्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागबण्डा गरिएको थियो। पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दाबी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेद्वारको रूपमा अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुस 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दाबी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दाबी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ। उनले थपे, सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।